ठिक पार्दैछु। यहाँ नरिवल पनि काट्नु छ, भ्याएकै छैन। छोरीहरूको नानी आफ्नो आफ्नो समाउँछन्।
के बनाउँदैछौ तिमी?
कति?
यो अमिलो तितो हुन्छ हौ, मजाले लाग्दैन अरू अमिलो जस्तो चखिलो।
कहिले भनेको एक वर्ष भयो हामीले अमिलो बनाएर खाएको निचोरेर।
चुक अमिलो जस्तो अलिक कडा हुँदैन।
हाम्रै कारातिर अर्ग्यानिक।
आजको हाम्रो दर काँक्रा र आलुको अचार।
यहाँ मैले घिउ निकाल्दैछु, कोठिएको छैन। यो अचार थोरै हुन्छ।
बनाउने मान्छेले चाख्दा पो थाहा हुन्छ त।
अँ, यही आलु हाल्नु के होस् होस् त, त्यति नै थोरै थोरै खाउँ ल।
पिरो लाग्यो, नुन पनि लाग्यो, अमिलो अलिक कम भयो।
कम्ती।
के को नि चचाख पहिला नि के लागेको हो कि मिठो लाग्यो?
यो कहिले
अलिक चखिलो छैन नि?
नुन पसेन कि बाहिर बाहिर भतो
लु भयो होला अब, भयो भयो।
छ।
डौठेरा, यहाँ चाहिँ डौठेरा आलु पाक्दैछ। के खाएर आयो? पान खायो? मिठो भयो? ए, मिमाम्सीले के खायो? हजुरले पनि पान खायो हो? ए, कति खायो कति? दिदीले र हजुरले पान खाएको?
यो अनि खोइ मलाई पान किन नल्याइदिएको? मेरो माया लाग्दैन तिमीलाई?
पानी अर्को एउटा बोतलमा
लाग्छ कि लाग्दैन?
बोतल उहाँ तल छ।
भयो एउटा नत्र उहाँ फेरि तिर्खा लाग्छ यो। अर्को अर्को।
ठुलैमा।
हेलो साथीहरू, दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। अनि आज चाहिँ दर खाने दिन। अनि हाम्रोमा चाहिँ आज दर पाक्दैछ धमाधम। आज चाहिँ हामीले चाहिँ बिहानैदेखि दर पकाउन सुरु गरेका छौँ। दिउँसो घाम लाग्छ अनि आगोमा बस्न पनि सकिँदैन। अनि मम्मी चाहिँ आज बिहानैदेखि सबै थोक पकाएर राख्ने, दिनभरि खाने भनेर चाहिँ मम्मी चाहिँ पकाउँदै हुनुहुन्छ दर, ढकनी अचार, सब्जी त्यस्तै त्यस्तै। अनि सबैजना दिदीबहिनीहरूलाई चाहिँ तिजको शुभकामना पनि भन्न चाहन्छु। विदेशमा हुनुहुने, नेपालमा हुनुहुने सबैजना, माइत जानुभएको नजानुभएको सबैजना दिदीबहिनीहरूलाई चाहिँ तिजको शुभकामना।
सबैजनालाई तिजको शुभकामना। म पनि तिजको सबैजनालाई शुभकामना। माइत मावला जान नपाए पनि म छोरीहरूलाई घरमै दर पकाएर खुवाउँदैछु। म छिमेकीलाई तिजको दर खाने निम्तो गर्ने मेरो साथीलाई जाँदैछु। सबैजनालाई बाई तिजको।
अहिले बाई भन्ने बेला भएकै छैन हौ, भर्खर त भ्लग स्टार्ट हुँदैछ। मम्मी चाहिँ यहाँ मम्मीको साथीलाई दर खान निम्तो गर्न जाँदै हुनुहुन्छ।
दर खाने निम्तो गरेर आएको मेरो छिमेकी अमेरिकालाई, साथीलाई। म अब दर पकाउँदैछु धमाधम।
अब के पकाउनु बाँकी छ मम्मी?
अब ढकनी पाक्दैछ।
खिर पकाउनु बाँकी छ?
खिर पकाउनु बाँकी छ। निगुरो डन्ठेको सब्जी पाक्दैछ।
ढकनी पाक्दैछ। अनि करेला र आलुको सब्जी पनि पाको। बाहिर निगुरो के अरे डौठे र आलुको सब्जी बाहिर पाक्दैछ। अनि यहाँ भात पाक्दैछ, दाल पाकिसक्यो, अब खिर पकाउन बाँकी छ। हाम्रो आजको दर हाम्रो आजको दर चाहिँ यस्तै छ।
लाग्छ सबैले त्यही।
बिहानै सबै थोक पकाएर राख्ने, अनि कसलाई भात खान मन लाग्छ, भात खान मन लाग्नेले भात खानुहुन्छ, ढकनी खान मन लाग्नेले ढकनी, खिर खान मन लाग्नेले खिर। मलाई चाहिँ खिर खान मन लागेको छ, अनि खिर पकाउन आँट्नु भएको। अनि यहाँ चाहिँ डौठेको सब्जी पाएको।
मेरो लागि त मिठो पारेर पकाउँदैछु।
आज पानीमा काम गर्ने मान्छे पनि दर खान गएका र बिहानदेखि पानी नै दिएका छैनन्। यी छैन पानी, दर खाने दिन पानी नै छैन धारामा। कति धन्दा गर्न छ, के छ, पानी छान्नु फिल्टर गर्नुपर्ने छ, छैन पानी बिहानदेखि नै। कहिलेको हौ मिमाम्चुलाई?
खुवाएको।
दही खुवाएको हो?
चिउरा खुवाएको।
कृष्ण भयो कि क्या हो कृष्ण? कृष्ण भयो पो।
जय जय होला, जय जय होला।
मिमाम चाहिँ कृष्ण भयो हो?
होला।
हेर नाकबाट तान्ली नि।
राधिका हुनुभएको छ हौ।
आमै।
ममा त्यति बेला।
हेलुम।
यहाँ अर्को।
कस्तो भयो हेलुम? आमै, कति लाम्रो भएको।
टिकी पनि छैन।
कसले यति लाम्रो बनाइदियो बेबु?
कसले यहाँ हेर, कसले राम्ररी बनाइदियो? साथीहरू, तपाईँहरूलाई पनि चोलो, कुर्ता सुरुवाल अनि त्यस पछाडि जे पनि लुगा सिलाउनुहुन्छ है, जे अब सर्ट पेन्टहरू अनि जे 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 लुगा पनि सिलाउने लुगाहरू सिलाउनुहुन्छ भने चाहिँ दामराभिट्टा बजारमा ट्राफिक बिटको अगाडिपट्टि चाहिँ दाहालको घरमा आउनु होला। अनि यहाँ चाहिँ टेलर्स छ। अनि यहाँ चाहिँ टेलर्स छ। अनि यहाँ चाहिँ हाम्रो सरिता बहिनीले चाहिँ सिलाउनुहुन्छ लुगा चाहिँ। अनि कस्मेटिकको सामानहरू पनि पाइन्छ। लुगा पनि राम्रो सिलाइदिनुहुन्छ एकदम सुपथ मूल्यमा दामराभिट्टामा अन्त भन्दा पनि।
म चाहिँ यहाँ दामराभिट्टामा टेलर्स नयाँ नयाँ भर्खर भर्खरै सुरुवात छ। यहाँहरूलाई
आउनु होला।
सिलाउनु परेमा सम्झनु होला, सुपथ मूल्यमा सिलाइन्छ। दामराभिट्टा बजारको ठ्याक्कै बजार लाग्ने ठाउँदेखि पूर्वपट्टि पान पसलदेखि अगाडि।
अगाडि। अनि यतापट्टि छेउमा सुन पसल पनि छ। सुन पसलको छेउमा चाहिँ टेलर छ। चाहिँ सटर बन्द छ अहिले। यता सुन बनाउन आउनु होला। अनि सुन बनाएर यता लुगा सिलाउन आउनु होला। अनि त्यस पछाडि यता छेउमा फ्रिज सिरिज बिग्रियो भने चाहिँ फ्रिज बनाउन आउनु होला। यो चाहिँ दामराभिट्टा बजार। अनि फ्रिजदेखि उतापट्टि चाहिँ रेडिमेड कपडा पसल छ, कपडा पनि किन्न आउनु होला। अनि यही हो घर चाहिँ। अनि यो चाहिँ हाम्रो बेबी हो, मावला आएको। अनि बेबीले पनि हिजै यो सर्ट सिलाएर लाएको नि, सरिता आन्टीले सिलाइदिनु भएको सर्ट। यता अलिक पर जाऊ त, बच्चाहरूको लुगा सिलाउनु छ भने पनि आउनु होला। यी बेबीलाई यता हेर बेबी, कति राम्रो देखिएको छ। हिजो बेबीले सर्ट सिलाएर लाएको। यता हेर न। अहिलेदेखि खानु, अहिलेदेखि यत्रो पकाएको छ, भरे फेरि खाइसकिँदैन। हाँसिदिन्छन् है, हाँसिदिन्छन्। चेलो भलकमा हाँसिदिन्छन्। ओइ ल ल, राम्री भएर बस आज दर खाने दिन। सुती बेबी। हाम्रो बेबी चाहिँ सुत्दैन, मेरो बेबी चाहिँ सुत्दैन अरे। यहाँ चाहिँ फोटोसुट हुँदैछ। दर सर खाइसकेर बिहानको एक लटको दर चाहिँ खाइसक्यौँ हामीले। अब दिउँसो बेलुका खान बाँकी छ। राति उठेर त पानी पनि खान मन लाग्दैन राति त। तर पनि मम्मीले पहिला पहिला त उठाउनुहुन्थ्यो है दर खानालाई। दिदी आउँदा चाहिँ यसो अलिक, दिदी चाहिँ अलिक रमाइलो गर्ने खालको हुनुहुन्थ्यो, दिदी आउनु भएन। ओइ, मेरो पनि आयो, म पनि लु।
आइज त पनि।
सुनिसकेँ मैले, गरिसकेँ।
जानु है।
यता मम्मीको चाहिँ सिङ्गल फोटो खिच्नु पर्यो अरे, सिङ्गल। के बोल, अस्ति कोही बोल्दैनन् भ्लगमा। सबैलाई युट्युबर बनाऊँ भन्छु, कोही युट्युबर बन्नेवाला छैनन्, कोही बोल्दैनन्।
बेबी बोल्छ, बेबी।
बेबु, यता मेरो बेबी चाहिँ एक्लै टिभी हेरेर बसेकी छिन्, टुटेकी छिन्, गदललाई टुटेकी छिन् मेरो बेबी एकै। भयो अब।
कोक खानु जा अरे, जा।
कोक छिर्छ अब फेरि। ढकनी ढकढकेको छैन मेरो त एकछिन। एक काम त ढकनी खाइनँ त, खिर पो खाएको त। तर चाहिँ म एक एक गिलास त खाऊँ। यतै ल्याएर खाँदा हुन्थ्यो नि त हौ मम्मी। यतै बस्नु हजुरआमा, यतै खानुपर्छ माथि। हो र? अनि भरे दिउँसो जाँदा हुन्छ नि त हजुरआमा। कहाँ भयो र दिउँसो? भरे 2-3 बजीतिर। राम्री भए।
दिदीहरू, बहिनीहरू।
हजुर। आन्टीको बाउ।
आन्टीको बाबा।
आन्टीको बाबा? आन्टीको, ए, यता, यता त आन्टी होइन नि त।
सरिता।
दिदी पनि होइन बहिनी।
मलाई पो आन्टी भन्नु।
सरिता हो।
बहिनीको बुवा।
सरिता।
यता चाहिँ आन्टी भनेको।
मलाई।
सरिता, म गएँ ल।
ए, यताबाट कस्तो क्लियर आउँदो रहेछ।
भोलिको यसो गर्दै गरेको भए पो
भोलि, अब भोलि त्यसो गर्ने नि।
मन्दिरमा घर घरमै हेर्नुपर्छ।
अब मन्दिरमा पनि एकछिन जानुपर्छ, घरमा पनि।
बाउलाई फोटोकपी नभए
अनि
बिहानै बिहानै 9 बजी पनि धेरै बेर भयो नि।
9 त लाग्छ।
तपाईँ यहाँ 10, 11 त मन्दिरमा
11 होइन कि 9देखि 10 बिच चाहिँ गइन्छ क्या।
हो कि, अनि मन्दिरमा नि एकछिन नाच्दा ओर्दा फोटा खिच्दा 10, 11 त बजिहाल्छ।
मन्दिरमा बिहानै नाचगान गरेन भने। यो कसको साडी?
मेरो। भोलि लाउनु पर्ने।
रातो लाउनु।
रातो साडी त छ नि, अब चोलो।
उस्तै छौँ हामी जम्ले जस्तै।
यसो अनुहारको मान्छे यहाँ उभिरहेको छ, फेरि उता
आइज त यता। उस्तै छौँ हामी दुईजना।
अलिक फरक।
खै तिनजना उभियौँ त, आमा छोरीमा तिनजना कसको अनुहार मिल्छ?
फरक।
त्यही चाहिँ अलिक कालो कालो, अलि रातो रातो त्यस्तो।
अलिक रातो।
यो के गर्नुपर्छ? लाउनु पर्ने?
यता देख्ने मान्छे उता आउँदा त झक्क पर्नुभयो होला नि।
जान चाहिँ पाउन्न, त्यहाँको सबै।
अमेरिका जान मात्रै पाउँछ, सबै उठाएर ल्याउँछ होइन?
मलाई गाउँभरिका ल्याइदिए।
आन्टी गएको एक महिनामा हामी फोन हानेको हानेको।
आन्टी अमेरिका गएपछि मलाई एउटा लिपस्टिक चाहिँ नबिर्सी ल्याइदिनु नि। त्यो नचाहिने खालको लिपस्टिक ल्याइदिनु नि। अँ, मेबिलिनको। सानीलाई ठुलीले हेर्दैछ उसले।
उठ्यो भने बोलाउनु भनेको छ।
अब मेरो ठुलीलाई पनि सुताउनु पर्ने, अलिकति दर खुवाएर। एउटी छैन। ऊ रुगा मर्की। मैले तिमीलाई हेर के ल्याइदिएको छु, दरमाम ल्याइदिएको छु, दरमाम। आऊ, यो खाएर नुनु गर्नुपर्छ हस्। यी यो आऊ त उता, यो खाएर नानी नुनु गर्छ बस। मेरो कति ज्ञानी छ मेरो बच्चा। मिमाम्सा पनि सुतेको छिन् यहाँ, निदाएको छिन्, हल्ला गर्नु हुँदैन है बाबु। यहाँ बसी आऊ, यहाँ बसेर आऊ। आउनु न, सबैलाई देखेर होइन, यस्तै हो। वाउ, कस्तो राम्रो।
हात निकालेर यता तल। यहाँ हात यसो गर्नु। अहिले नानीको यो शिरबन्दी हो बेबी, त्यही हुँदैन। ऐना देखाइदिएको। यसरी लाउनु, यहाँ हेर।
यो 8 महिनाको बच्चालाई 5 वर्षको मान्छेको लुगा, 5 वर्षको नानीको लुगा लगाइदिएर सिधा उभा उभा, अलिक माथि उठा उठा। राम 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 राम, बेबी, तिमी त ठुली भयो त। दिदीको नानो लाएर यत्रो भयो त तिमी त। आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू, हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि म चाहिँ भोलि पनि अर्को नयाँ भ्लग लिएर आउनेछु, भोलि तिजको व्रत लिने दिनको चाहिँ। अनि आजलाई यति भन्दै बाई बाई भन्न चाहन्छु साथीहरू, बाई बाई।
खाने यहाँ मेरो खुट्टा थिच्नुपर्छ आज, बल्ल बल्ल आइपुग्छ।
जान्दछ त, कति सिपालु छ, अहिले रुन्छ खुट्टा थिच्नु। अस्ति रोएकोमा बुवाले खुट्टा थिच्दैन भनेको।
मोबाइल हेर्न नपाएर।
मोबाइल हेर्न नपाएर रोएको नि।
ए।
मलाई आउँदैन, म जान्दिनँ अस्ति।